पूजा भइसक्यो सत्यनारायण।
बाबु यो फ्ल्यास बनाइदिनु न।
कस्तो विचार गर्यो भने आफ्नो बहिनी देवकीको बिहा गर्ने विचार भएर आफ्नो मन्त्री डाकेर, ए मन्त्री, आज हेर त मेरो बहिनी देवकीको बिहा गर्ने बेला भइसकेको छ। सुरसेन राजाको छोरो वसुदेवलाई गएर झट्टै निम्ता गरेर देवकीले बिहा गर्ने भए ल लस्कर लिएर राम्रो दिन पारेर झट्टै आऊ आएर बोलाएर जब महाराज कंसले आफ्नो मन्त्री डाकेर त्यति बेलामा नारायण हे हरि दियो हुकुम। नारायण महाराज कंसको हुकुम लिएर जब मन्त्री पनि सुसेनको छोरो वसुदेवबाट गएर, ए वसुदेव, आज तिमीलाई समाचार लिएर आएको म त।
के कसले सम्झेर लिएर आयो?
कस्तो समाचार भने महाराज कंसले आफ्नो बहिनी देवकीको बिहा गर्ने रे, तिमीलाई दिने रे क्या?
मलाई चाहिएन।
जब मन्त्रीले गयो, त्यो वसुदेव पनि नारायण हे हरि भएर।
भएर आफ्नो लावा लस्कर सारा जम्मा गरेर के भन्न लाग्नुभयो भने, हे मन्त्री, आज म त राजा कंसको बहिनी देवकीलाई बिहा गर्न जाने हो। अब वसुदेवले फेर सारा लावा लस्कर लिएर जब कंसासुरको दरबार जान भनी जाँदा नारायण हे हरि भइगए तयारी। महाराज कंसको दरबारमा जब बसिरहेको सारा लावा लस्कर लिएर पहुँच्न साथ महाराज कंसले देवकीलाई लिएर के गर्न लाग्यो भने, ए गुरु, लो अब स्वयंवर गरिदिने। महाराज कंसले स्वयंवर गरेर जब देवकीलाई वसुदेवलाई लिएर के भन्न लाग्यो भने, ए सारा है, आज म त मेरो बहिनी कहीँ पुर्याउन जान्छु, आफै जान्छु भनिकन महाराज कंस नारायण हे हरि भइगयो तयारी।
नाच्देऊ रे उहाँ उसले भने मितले भने।
जब देवकीलाई वसुदेवलाई पुर्याउन भएर तयार भएर जब राजा महाराज कंस पनि जब जान लाग्नु भएर केही टाढा बाटामा पुगेर के कस्तो आकाशवाणी सुन्यो भने, अहिले महाराज कंस आज जसलाई तैँले पुर्याउन जान आउँदैछ, यसैको
हामीलाई किन लागु भने
आकाशवाणी सुनेर राजा कंस त यसो यताउता हेर्दा कोही पनि देखेन। जब यस्तो सुन्दा साथ नारायण हे हरि ढिला परेर नारायण जब महाराज कंस त यसो यताउता हेर्दा कसैलाई नि नदेख्दा त आज के आश्चर्य हो, यस्तो आकाशवाणी कहाँबाट भयो भनेर जब यताउता हेरेर ढिल्लो गरेर आज मलाई यस्तो आकाशवाणी भयो भने आज यही देवकीलाई स्वाट्टै काटिदिन्छु, कहाँबाट जाने पाउँछ र अनि फेरि मलाई फेरि मार्छ। यस्तो मनमा विचार लिएर महाराज कंस त हातमा तरबार लिएर बहिनी काट्न भनिकन नारायण हे हरि भइगयो तयारी। जब तयार भएर हातमा तरबार लिएर बहिनी काट्न भएर जब महाराज कंस तयार भएको थियो, जब वसुदेव त के भन्न लाग्नुभयो भने आज बिच बाटोमै आज महाराज कंसले दिएर बहिनी दिएर आज घरमा पुग्नै नपाइकन बिच बाटैमा तरबार लिएर बहिनी काट्न आँट्यो। भएर जब वसुदेव पनि के भन्न लाग्नुभयो भने महाराज कंसलाई दुई हात जोडेर नारायण हे हरि बिन्ती चढाए। जब दुई हात जोडेर हे महाराज बहिनी नकाट्नुहोस्, किनभने राजा जस्ताले आज बहिनी काट्न भने नराम्रो विदेश चल्छ र तिम्रो। जब महाराज कंसलाई भन्दा अब तपाईँले यस कुराको चिन्ता मान्नु पर्दैन, किनभने यसको गर्भबाट जन्मेको सारा बच्चा म हजुरलाई नै सुम्पिदिउँला, नकाट्नु। हेर्नुहोस्, यत्रो धन सम्पत्ति बसेर गएर कष्ट मोज गरौँला भन्ने थियो, आज बिच बाटोमा काटिदिनु भयो भने के मजा भयो त? जब बिन्ती चढाउन साथ महाराज कंस पनि नारायण हे हरि फर्क्यो फरकै।
सुन नारायण मेरो बिन्ती ल्याउन।
हे मर्नै आँट्यो कंसासुरले, मर्नै आँट्यो कंसासुरले, मलाई बचाइदेऊ न देवकीलाई त्यो बेला।
नरायण।